प्रतिपक्ष भने त राम्रो गरेलाई राम्रो भन्ने, नराम्रो भएको कुरालाई उठान गरेर लाने हो,
अब अहिले यही भ्रष्टाचारकै सवालमा तपाईँले कुरा उठाउनुभयो, ट्रेलर तपाईँहरूले देख्नुभयो, फिल्म देख्न बाँकी छ भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो। ट्रेलरमै सीमित हुने भयो नि त अब यो भ्रष्टाचारका फिल्म जनताले देख्न नपाउने भयो नि त।
होइन। अब म थोरै फिल्म त हेरिहाल्नुभयो तपाईँले, थोरै यो ट्रेलर मात्रै भन्नु मिल्दैन।
माधव नेपाललाई चोखाइदिनु भयो प्रचण्डजी आफैले,
सुन्नु, चोखिया छैन, म चोखिनु पनि भएको छैन।
उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभयो नि।
होइन होइन होइन, निर्दोष हामीले भन्ने होइन, निर्दोष जनताले भन्ने होइन, अरूले भन्ने होइन। यो चिज अदालत पुगेको छ, यो चिज सिआइबीले ल्याएको छ। सिआइबीले निर्दोष हुनुहुन्छ भन्छ पनि
आज भन्नुहोस् न तपाईँले, नक्कली भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो, ललिता निवास प्रकरण कहाँ पुग्यो, सुनकाण्ड कहाँ पुग्दैछ?
निर्दोषै हुनुहुन्छ।
कुनै विषय टुङ्गै छैन क्या, टुङ्गोमै पुग्न सकेन।
टुङ्गो चाहिँ कहाँ लगेर पुर्याउने भने जसलाई सुन, होइन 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 होइन, यो सधैँ सबै तपाईँहरूले भुरा माछा भन्ने गरेको, सधैँ यो ऊ भएन भनेको, जो जो अहिले अनुसन्धान खुल्ला छ।
साना भुरा माछाहरू जालमा परे, ठुला माछाहरू त उम्के नि। जनताले त्यो भन्छन् क्या,
अब सिआइबीका साथीहरू सुनको अनुसन्धान गर्नलाई
चाइना जानुभएको, हङकङ जानुभएको।
हङकङ जानुभएको छ होइन, यो चिज त थाहा छ नि तपाईँहरूलाई। भनेपछि अनुसन्धान त भित्र भइरहेको छ नि। अनुसन्धान जस्तो तपाईँ हामीले मिडियामा बोले जस्तो तपाईँले क्वेसन गरेर मैले उत्तर दिए जस्तो सजिलो हुन्न। अनुसन्धान गहिरिएर गर्नुपर्ने हुन्छ, त्यसको लागि त टाइम लाग्छ नि। कतिपय अनुसन्धान गर्दा 5-7 वर्ष पनि लाग्छ त्यसो जरो पत्ता लगाउनु है।
आम सञ्चारमा एउटा पत्रिकामा चाहिँ दिनौँ एउटा समाचार आइसकेपछि बाध्य भयो कृष्णबहादुर महराका छोरा राहुल महरालाई पक्राउ गर्नको लागि सरकार।
त्यो अरूले भने, मैले अरूले सुन होइन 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 त्यो होइन होइन त्यो त विपक्षीले भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ होइन। त्यो विपक्षीले भन्दा राहुल महरालाई कसरी समात्यो होला, समात्यो होला, ऊ आफै गएको होइन, आफै गएको हो नि त।
उहाँ जानुभयो सिआइबीमा।
किनभने मिडियामा आयो सबैले ऊ भने फोनको आधारमा होइन के रहेछ, ल मलाई पनि छानबिन गरिपाउँ भनेर गयो। अझ हामीले महरालाई पनि के भने तपाईँ पनि जान्छु, किन भन्दा दोष लागेको छ नि त। हामीले एमाले जस्तो हाम्रो नेता चोखो छ नि, यिनीहरूलाई छुनु हुँदैन। राहुल महराको बारेमा माओवादी लेखेको स्ट्याटस हेर्नु भएको छ, के भनेछन्? र थुन्नुपर्छ, कारवाही गर्नुपर्छ। यदि फटाइ गरेको हो भने उहाँहरूलाई कारवाही होइन भने जो कोही होस् उहाँहरू सबै पाउनुपर्छ। माओवादी चाहिँ छुट छ र बदमासी गर्नु एउटाले गर्दा भोलि 10जना बिग्रिन्छ। पहिलो सुरुवात त माओवादीबाट हुनुपर्छ।
अब जनताले यसो भन्छन् क्या, नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला भनिएका आर्जु मन्जुहरू उम्किए, ललिता निवास प्रकरणमा ठुला भनिएका माधव नेपाल बाबुराम भट्टराईलाई उम्काउने काम भइरहेको छ, सुन प्रकरणमा कृष्णबहादुर महरालाई उम्काउने काम भइरहेको छ।
अनि हामी सभा
जनताले यो भनिरहेका छन् नि, यो सरकार फाइल खोल्छु भन्छ, तर फाइल खोलेर ठुला माछालाई चाहिँ संरक्षण गर्न चाहन्छ भनिरहेका छन्।
जनता होइन यो सुन होइन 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 होइन, यो सबै गलत हो। यो जनताले भनेको कुरा होइन, होइन होइन, यो जनतालाई यी कुरा सबै कुरा थाहा छ।
सरकार टिकाउनकै लागि
राज्यले सरकारले यो सबै कुराहरू सिआइबीलाई जिम्मा दिएर काम कारवाही गर्दैछ र सिआइबीले पनि भनेको छ सरकारले हामीलाई हस्तक्षेप गरेका छैन, बाटो खुल्ला गरिदिएको छ है। त्यो भन्नु यहाँ विपक्षीले अब सुन कहाँ समात्न पर्ने, गेटमै समात्न पर्ने, त्यो सुन कहाँ समात्न पर्ने, फलाना ठाउँमा विपक्षीले यहाँ समातिनु पऱ्यो भने त्यहाँ समात्ने भएर सुन, अनि गेटमा चाहिँ उसले पुलिसले सिआइबीले नसमातेर अनि त्यो चोकमा लगेर चाहिँ एमाले समातेर ल्याएको सुन हो त। त्यो भएपछि यिनीहरूले समात्न छैन, हामी चाहिँ समातेर ल्यायो, यो समातेर काम थिएन भन्दा भन्नुभयो। त्यहाँ त सुन समात्ने आफ्नो योजना हुन्छ नि त, कहाँसम्म आउँदा कसलाई भेट्छ, कहाँसम्म आउँदा कसलाई भेट्छ, कसरी समात्ने होइन। त्यो त उनीहरूको अनुसन्धान कि चाहिँ विपक्षी साथीहरू अनुसन्धान अधिकृत हुनु पर्यो, त्यो त होइन। भनेपछि हामीले सबै चिज त्यहाँ जिम्मा दिएपछि अहिले माधव नेपाल छोड्यो, फलानो छोड्यो, चिलान छोड्यो, त्यो त भन्यो उहाँहरूलाई पनि बयान ल्याएको छ। यदि आवश्यक देख्यो भने समात्छ, आवश्यक देखेन भने समात्दैन। कसरी समात भन्दा भनेर भोलि तपाईँलाई रिस उठ्यो फलानालाई समात भन्दा भने तपाईँलाई समात्ने
हेर्नुहोस् त, प्रहरी अधिकारीहरूलाई सरुवा गरियो।
त्यो त सर, त्यो त के प्रहरीहरू त त्यो सधैँ एक ठाउँमा राख्नुपर्छ भन्ने छ र? छैन नि, छ त। उनीहरूको सरुवा हुन्छ, बढुवा हुन्छ, होइन। आवश्यकता अनुसार राज्यलाई के आवश्यकता लाग्छ त्यो आवश्यकता अनुसार कसलाई कहाँ राखेर त्यो अनुसन्धान गर्ने भने त्यही हो। यो चाहिँ के भन्दा विवेक फलानुलाई उता सार्यो, फलानुलाई यहाँ सार्यो, त्यो प्रहरी आए पनि गर्ने त्यही चिज हो त्यहाँ, होइन। उमा अलिकति बढी क्षमता छ कि क्षमताको आधारमा काम गर्दाखेरि कसलाई ठिक लाग्यो राज्यले त्यही ल्याएर त्यहाँ राख्यो।
सरकारले त गिरिबन्धु टी स्टेट खोल्छु भनेको थियो नि।
खोल्छ खोल्छ। त्यो चाहिँ के भन्दा अब अहिले चाहिँ यस्तो छ, अलिकति प्राविधिकहरू पनि नपुगिरहेको छ, एउटै चिजले सबै ठाउँमा उ गर्नु पर्ने छ, होइन। त्यसले गर्दाखेरि अब त्यो पुगिरहेको छैन, होइन। त्यसले भएर मात्रै अब फर्स्टमा खोल्दाखेरि त्यही खोल्छ
अबको पालो गिरिबन्धु टी स्टेट।
एकदम। अब यो तपाईँहरूले आफैले क्वेसन गर्नुहुन्छ, फलाना छोड्यो छोडिदियो, फलानु खोल्यो छोडिदियो, फलाना खोल्यो छोडिदियो भन्नुहुन्छ भने तिनीहरूको टुङ्गो त लाउनु पऱ्यो नि।
अब ओलीलाई चोख्याउने खेल हुन्छ गिरिबन्धु टी स्टेटमा भन्छन् क्या जनताले, त्यो भने क्या।
जनताले भनेकै होइन भने तपाईँ यदि मान्नुहोस्, जनताले त यो सरकारले काम गरेर देखेर वाइ वाइ गरिरहेछन्, यो सरकार अझ 5 वर्ष टिकोस् भनिरहेछन्।
तर यो सरकार त टिक्दैन नि अब धेरै समय, सङ्कटमा छैन यो सरकार।
तर कसले भन्यो? ए यस्ता सङ्कट आउँछन् जान्छन् के। तपाईँ कुनै चिज आयो भने समस्या आयो पो समाधान हुन्छ त, समस्या नआएको कसरी समाधान हुन्छ? हुन्छ।
कोशी प्रदेशमा त्यो हाल छ।
अब त्यो बिस्तारै यो त यो राजनीति हो, हेर्नुहोस्, दुई पाइला अगाडि जानलाई चार पाइला पछाडि हट्नुपर्ने हुन्छ।
रासोपाको माओवादीका नेताहरूसँग पछिल्लो समय एकदमै छलफल भइरहेको कुरा आइरहेका छन् नि, त्यो साँचो हो?
हजुर हो,
त्यो रासोपा सरकारमा आउन चाहन्छ, त्यो चर्चा भइरहेको छ नि अहिले।
रासोपा आउन चाहिरहेको छ। अब त्यो बिचमा कहीँ केही होला होइन। अब सबै चिज तपाईँहरूले बुझिहाल्नु भएको छ, मैले के भन्ने होइन। अब त्यो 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 होइन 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 नि, यी कुराहरू के पनि होइन, यी कुराहरू होइन।
राजधानी प्रकरणको कारण
पोस्टको हिसाबले कुन कुन मन्त्रालय पनि राज्यमा आउने भने त चिज त्यही त हो नि, होइन।
कुन कुन पार्टी सरकारमा आउन चाहँदैछन् अहिले?
अब अहिले रासोपा देखिएको छ, अब उसको पार्टी आइहाल्यो होइन, सीके राउतको पार्टी होइन, अब अर्को कुनै आउला होइन, अब राप्रपा आउन खोजिरहेका छन् होइन।
जनमत राप्रपा पनि
अब त्यो मिलाएर ल्याउने कुरो त्यो जिम्मेवारी चाहिँ सरकारको हो। उहाँहरूलाई के के चाहिँ अब छ होइन, छलफलमा ल्याएर अब त्यो आवश्यकता अनुसार उहाँहरूलाई ल्याइन्छ।
रासोपा र राप्रपालाई सरकारमा ल्याएर प्रतिपक्षी, प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई कमजोर बनाउने खेल भइरहेको छ अहिले।
हामी कसैलाई कमजोर बनाउने पक्षमा होइन।
त्यो कार्ड फालिरहनु भएको छ तपाईँहरूले।
त्यो कमजोर होइन, त्यो कमजोर कोही कमजोर बन्छ भने त्यो हाम्रो जिम्मेवारीको कुरो भएन
रासोपा र राप्रपाले अहिले पछिल्लो समय एमाले सँगसँगै जसरी सदनमा सँगै देखिन्थ्यो, अहिले त्यो हटेको छ। यो सरकारमा आउने बाटोको लागि चाहिँ त्यो तय भइरहेको भनेको।
होइन। कुरा बुझे जस्तो छ, एमालेसँग लाग्यो भने एमाले ल्याएर खाल्टामा हाल्छ, त्यो भएपछि त्यो यिनीहरूबाट चाहिँ जोगिनुपर्छ भनेर यिनीहरू कुरा बुझे जस्तो छन् क्या। किनभने यो जे पक्ष होइन, एउटा चाहिँ उसलाई कार्यकर्तालाई समाते पनि आन्दोलन गर्ने, घरमा बुढीसँग झगडा भए पनि आन्दोलन गर्ने, एउटा नेतालाई समाते पनि आन्दोलन गर्ने, यिनीहरू त त्यो बानी परेको छ। त्यसैमा अरू पार्टी पुसर लगाएर जाने हो भने त अब ऊ परेको खाल्टामा यिनीहरू पनि पर्ने भए। त्यो कारणले गर्दा अलिकति चाहिँ
एमाले बाहेकको सरकार बन्दैछ सम्पूर्ण पार्टीहरूको।
बन्छ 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 त्यो बन्छ।
एमालेलाई एक्लाउँदै हुनुहुन्छ तपाईँहरू, एमालेलाई एक्लाउँदै हुनुहुन्छ,
हजुर होइन होइन होइन, एमालेमा पनि अब तपाईँलाई कुरो भनौँ, थोरै ध्वजा फाट्दैछ त्यहाँ,
एमाले फुट्दैछ अब।
फुट्ला अथवा त्यो केही होला, त
गङ्गा चौधरी भीम रावलहरूको विद्रोह सुरु भइरहेको छ नि।
त्योभित्र केही छ, केही छ। र भोलिको दिनमा गएर पछि अब अहिले हालसाल नभनौँ, एमालेसँग एलायन्स पनि हुनसक्छ, सबै पार्टी एकता पनि हुनसक्छ, किन भन्दा कम्युनिस्ट कम्युनिस्ट हो होइन, सक्छ, किन नसक्छ।
नेकपा बिउतिन सक्छ अब
त्यो हरेक कुरोको हरेक कोणबाट हेर्नुपर्छ कि सम्भावनाको चिजलाई। अब जुन हाम्रो अध्यक्ष केपी ओली एमालेको उहाँ अलिकति चाहिँ त्रसित हुनुहुन्छ होइन, होइन होइन होइन, यता राष्ट्रपति विद्या भण्डारीले छेसौ आएर न कहीँ केही हुने हो कि भनेर होइन,
गिरिबन्धुले। त्यो त गर्नुहुन्न भन्ने छ, उहाँले अभिव्यक्ति दिनुभयो।
उहाँको अभिव्यक्ति फरक छ, त्यहाँ भइरहेको काम कुरो फरक छ। उहाँ त आत्तिएर कहिले गाली पनि गर्नुभयो, कहिले काहीँ अब सपोर्टमा त फर्स्टमा त उहाँ चाहिँ अब बरबराउनु भएको थियो, त्यो पछि अहिले आएर यसरी आउनुहुन्न भन्यो। नआउने राजनीतिमा सबै चिजको सम्भावना हुन्छ, किन भन्दा एउटा राष्ट्रपति चलाइछ, हिजोको उपाध्यक्ष हुन्, अब अध्यक्ष हुन त उनीहरूलाई ठुलो कुरो छैन।
हो, मदन भण्डारीको श्रीमती
मदन भण्डारी श्रीमती हुन् र उहाँसँग अनुभव पनि छ र इनकेस यस्तो सम्भावना नि हुनसक्छ क्या भोलि चाहिँ विद्या भण्डारीलाई चाहिँ
अध्यक्ष
बनाएर जानु पनि सकिन्छ, सक्छ।
नेकपा एक हुन सक्छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, माओवादी केन्द्र र विद्या भण्डारी नेतृत्वको नेकपा एमाले।
ए म होइन मजाले, तर एउटा के भन्दा मात्रै अहिले देखिएको भन्न हुन्न, नेकपा एमालेमा ठ्याक्कै बेठिक भनेको सबै यो भाँडे भनेको गफाडी भनेको केपी ओली कमरेड हुन्। सबै यिनकै कारणले गर्दा, यिनको अहमले गर्दा सबै चिज बिग्रेको हो। आज यो दुई तिहाई सहित भएर आज के अरे कम्युनिस्टको सरकार 20औं वर्ष चल्थ्यो, उहाँलाई घमण्ड चढ्यो होइन, उहाँलाई गफ अब कसैले सक्दैन गफ गर्नलाई होइन, सबैलाई गाली गरेछ, यहाँ गरेछ त्यहाँ गरेछ।
तर नेपालमा त अब कम्युनिस्टहरूलाई पत्याउने वातावरण रहेन नि, कम्युनिस्टहरूलाई पत्याउने वातावरण रहेन नि जनतामा आज।
हजुर कसले भन्ने? तपाईँले भन्नुहुन्छ अरे, तपाईँले भन्नुहुन्छ कम्युनिस्टलाई अब यो सबै एक भयो भने यी हुने हो भने अझै पनि दुई तिहाई बहुमतले ल्याएर र राज्य सञ्चालन गर्छ। तर चाहिँ केपी ओलीको घमण्डले सबै बिग्रिरह। अब त्यही ठाउँमा यदि अर्को चाहिँ अध्यक्ष आउने हो भने भोलि एक हुन्छ।
हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। अहिलेको सरकारले एक किसिमले नेपालमा चाहिँ जातीय र धार्मिक दङ्गा कतै भड्किने हो कि भन्ने किसिमका झिल्काहरू, आगाका झिल्काहरू देखिँदैछन्। यो विषयमा सरकार गम्भीर नभएको हो? गौ हत्याका कुराहरू आइरहेका छन्, कानुनले वर्जित गरेका कुराहरूमा अहिलेसम्म ती सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्न सकिरहेको अवस्था छैन, कानुनले वर्जित गरेको छ त्यो विषय।
राज्यले होइन, राज्यले के गरिदिनु पर्यो?
कानुनलाई पालना गराउनु राज्यको दायित्व हो नि।
गरिरहेछ त, कहाँनिर गरेन राज्यले कानुनको पालना कहाँनिर गरेन? त्यो तपाईँहरूले चाहिँ भनिदिनु पऱ्यो नि त। जसले गौ हत्याको विषयमा त्यहाँ चाहिँ समाचार थुनिरहेको छ, सबैलाई कानुन गरिरहेछ नि, कानुनी कारवाही गरिरहेछ।
पक्राउ भइरहेका छन्
मैले अहिले यो बारेमा धेरै भाषणमा जान चाहेन।
होइन? यहाँ एकातर्फी हिन्दूवादी र अर्कोतर्फ अर्को समुदायबिच चाहिँ एक किसिमको द्वन्द्व यो जबरजस्ती गराउन खोजिएको हो अथवा चाहिँ त्यसको बीजारोपण चाहिँ अहिले पछिल्लो समय त्यसले उत्कर्षको रूप लिन लागेको हो कि होइन भनेर हो कि भनेर चाहिँ जनताले चिन्ता व्यक्त गरिरहेका छन्। कतै नेपाल मणिपुर त बन्दै छैन भन्ने चिन्ता छ नि जनतालाई।
जनतालाई त्यो चिन्ता छ भने जनताले आफैले सोच्नु पर्यो। त्यहाँ लडाइँ गरे पनि त्यही जनता हुन्, यहाँ यो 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 भाषा बोल्ने पनि त्यही जनता हुन्। यदि त्यो छ भने लडाइँ त्यहाँ किन गर्नु पर्यो? आवश्यक छ। धर्मको न्युमा यहाँ लडाइँ गर्नुपर्ने आवश्यक केही छैन। यो धर्मनिरपेक्ष राष्ट्र हो होइन। त्यो कारणले गर्दा आफूले आफ्नो धर्म मान्न पाइन्छ, सबैले आफ्नो धर्म माने भइहाल्यो।
तर एकले अर्काको धर्मलाई चाहिँ आस्थामा चोट पुर्याउने किसिमका क्रियाकलाप बढ्दै गइरहेका छन् नि अहिले।
मैले भने नि तपाईँहरूलाई यो सबै धर्मविरुहरू हुन्छ नि, यिनीहरूको कारणले गर्दा भएको, जनताको कारणले के पनि होइन। जो धर्म मान्छन् नि ती धर्म मान्नेहरूका कारणले गर्दाखेरि यो चाहिँ आइराखेको। अहिले जुन अब यदि धर्मशास्त्रमा भनेको कुरो मान्ने हो भने मान्ने कि नमान्ने? मान्ने होइन। हिन्दूले बौद्धले
किराँतले
मान्नु पऱ्यो नि त। भनेपछि हिन्दू धर्ममा के लेखेको छ भने भगवान्को 10 अवतार छ नि, मत्स्य कूर्म वराह नृसिंह वामनश्च रामो रामस्य रामस्य कृष्ण बुद्ध कल्की तथैव च भनेर भनेको छ। यो 10 अवतार चाहिँ भगवान्को रूप हो भनेर भनेको छ क्या धर्मले। भनेपछि बुद्ध चाहिँ को हो त? ए हिन्दू भयो कि भएन? अनि बुद्ध जन्मिँदा कोबाट जन्मे?
हिन्दू राजाबाट हो।
हिन्दूबाट जन्मियो क्या? भनेपछि यी चिजहरूलाई फेरि ल्याएर फलानु यो म यहाँको मूलवासी, फलानु यो वासी त्यो वासी भनेर यहाँ यता यताउता गर्नुपर्ने आवश्यक केही छैन। नेपालको नागरिकता पनि सबै नेपाली हो। अरू दायाँ बायाँ कोही मूलवासी कोही मूलवासी पनि छैन, कोही के केही पनि हो होइन। यो जात जाति भाषा भयो अरूको के पनि होइन, सबै महिला र पुरुष दुईजना हुन् होइन। यो फलानु हो त्यो भनेर किन भन्दा हिन्दू धर्मले पनि आफ्नो धर्म सुधार गर्नुपर्छ। हिन्दू धर्म पनि बिग्रिएको छ, किनभने हिन्दू धर्ममा जुन छुत भयो नि, यो दमाईलाई छिर्दिन, त्यो कामीलाई छिर्दिन, फलानु यो गर्नुहुन्न, मिन्स भएको बेलामा छुनुहुन्न होइन, फलानु यस्तो लगेर चाहिँ छेउमा राख्ने दायाँमा, यो विकृति छ नि त।
हो हो हो, त्यो हटाउनु पर्छ।
त्यो विकृतिले गर्दाखेरि अहिले जुन पश्चिमा धर्महरू जुन आछ नि, तिनीहरू के भन्छ, तपाईँहरूले त यसो हेला गर्छन्, यसो गर्छन्, हाम्रो धर्ममा त यसो गर्छौँ भनेर त्यो चाहिँ बोकेर किताब बोकेर घर घरमा आउँछन्। त्यो एउटा मिसनै हो।
हो,
र यो मिसनदेखि यो हिन्दू धर्म पनि जोगिनुपर्छ, किराँत धर्म पनि जोगिनुपर्छ, यो चाहिँ बौद्ध धर्म, सबै चिज हामी एकजुट भएर बसिरहेको धर्म जोगिनुपर्छ।
नेपालीहरू सदियौँदेखि धार्मिक सहिष्णुता अपनाएर बसेका छन्, त्यसलाई भड्काउने काम कोही कतैबाट हुँदैन।
अनि कहीँबाट हुनु हुँदैन र त्यो कुरा हामीले सोच्नु पनि पर्छ। धर्मको नियममा हामी लौरो बोकेर खुकुरी बोकेर जाने, आफ्नो धर्म त आफूले माने भइहाल्यो नि होइन, कसैले रोकेको छैन।
हो,
यहाँ कसैको त्यो मन्दिरै अगाडि ल्याएर चर्च बनाइदिनु पर्ने काम केही छ? अर्को ठाउँमा लगेर बनाए पनि त हुन्छ नि, त्यो त गलत भयो नि होइन। चर्च बनाइराखेको ठाउँमा लगेर मन्दिर बनाउनु पनि हुन्न, त्यो पनि गलत हो।
गलत।
किनभने त्यसलाई छुट्टै छुट्टै आफ्नो आफ्नो आस्था र विश्वासहरू के के छ त्यही अनुसार चाहिँ धर्म हो, त्यो प्रचार प्रसारको विषय पनि होइन होइन। धर्म भने यसरी जुन अहिले जुन चाहिँ आएको छ नि आतङ्क, यसरी गर्ने चिज पनि होइन। धर्म भनेको मैले भने धर्म ठुलो भनी जान्नु चाहिँ उके परोपकार छ, अर्को चिज चाहिँ पाप गर्ने, त्यो दुईवटा चिज हो कि। पापै ठुलो भनी जान्नु, अर्काको बिगार्छ, अर्काको बिगार गर्ने, धर्म भनेको यो। तर त यहाँ धर्मभिरुहरूले त यो यस्तो फलानो चिलानो यहाँ अर्कोलाई भेट्यो भने सत्तो शराब, त्यसरी पनि कहाँ कुन धर्ममा लेखेको छ गाली गर्नु भनेर कहीँ छ त? छैन नि। सत्यम वद, सत्य बोल, बस। धर्म भनेको सत्य चिज बोल्नु हो क्या, सत्य के हो भनेर।
हुन्छ, अन्तिममा छौँ हामी। अब यो अहिले प्रचण्ड नेतृत्वको सरकारले चाहिँ मुख्य एजेन्डा भनेको सुशासन कायम गर्ने होइन त?
बस बस खोलिन्छन्, टुङ्गामा पुग्छ, पुर्याउनु पर्छ।
अब भ्रष्टाचारका फाइल खोलिन्छन्, ती टुङ्गामा पुग्छन्, ठुला माछा उम्किँदैनन्।
ठुलो पनि उम्किँदैन, सानो पनि उम्किँदैन। भयो त भ्रष्टाचारमा मुछेको भ लागेको पनि कोही छोड्न पाउने त्यो छैन।
विजय कसेदार किन खुलेआम हिँडिरहेका छन् त काठमाडौँको सडकमा?
अदालतले समाधान, अदालतको काम के छ? पुलिसको काम के हो? छोडिदिएछ त।
किन पक्राउ गर्न सक्दैन प्रहरी?
होइन, त्यो प्रहरीले पक्राउ गर्नु पऱ्यो नि त, रोकेको छ र कसैले छेकाएको छ र उसले नसमात्यो हुन्छ भन्ने काहीँ छ? समात्यो भने यस्तो हुन्छ भनेको छ कसैले? समाज त्यो चाहिँ प्रहरीको काम हो। समातेर अदालत बुझाउने अदालत भोलि नै कोही लगेर छोड्छ भने अब अदालतले छोडिदियो भने सम्माननीय अदालत हो, हामीले के गर्न सक्छौँ र?
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
जस्तो जनताले चाहिँ अघि तपाईँले भन्नुभयो, जनताले चाहिँ यसरी भनिराखेको छ चाहिँ अब सरकारले काम गरेन, भ्रष्टाचारीहरूलाई चाहिँ ठुलो माछालाई छोड्यो, सानो माछा म मात्रै समात्यो होइन, त्यो चाहिँ जनताको होइन, त्यो चाहिँ विपक्षीका साथीहरूको हो होइन।
त्यो प्रतिक्रियाहरू जनाइरहेका छन् जनताले।
जनताले अहिले चाहिँ सरकारले राम्रो काम गरेको छ भनेर वाइवाई गरिरहेछन्। कतिपय चिजहरू त चित्त नबुझ्या होला, चित्त नबुझाउन नसकिया होला, ती चिजहरू जनताले भने होलान्। ती जनताले चित्त नबुझेको कुराहरू सरकारले, राज्यले चाहिँ चित्त बुझाउन सक्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।